समृद्धि, विकास र सामाजिक न्यायका लागि नीलकण्ठ नगरका जनतामाझ यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, यो दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नीलकण्ठ नगरपालिका आइपुगेका छौँ। नीलकण्ठ नगरपालिकाका करिब 80 भन्दा बढी यहाँका महिला, ज्येष्ठ नागरिक, दलित लगायतका समुदायका बीच आज उपमेयरज्यू हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारीज्यूलाई। स्वागत छ उपमेयरज्यू। आजको कार्यक्रममा तपाईँ सम्पूर्ण सहभागीहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। उपमेयरज्यू, आज तपाईँ नीलकण्ठ नगरपालिकाका विशेष एउटा वर्गसँग हुनुहुन्छ। तपाईँले हिजो विगतमा मतदाताहरूसँग जाने बेलामा तयार पारेको घोषणापत्रमा लेख्न जति सजिलो थियो, आज काम गर्न त्यति सजिलो छ जस्तो लाग्छ यहाँलाई?
त अहिलेको बदलिएको राजनीतिक परिवेशले चाहिँ केही पुरा गर्न चाहिँ सकिन्छ, केही सकिन्न कि जस्तो चाहिँ मलाई लाग्यो।
यो बिचमा तपाईँले लक्षित वर्गका लागि गरेका प्रयत्नबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पूर्ण रूपमा चाहिँ सन्तुष्ट हुन सकेका छैन।
उपमेयरज्यू आफै तपाईँहरूको योजना कार्यक्रममा सन्तुष्ट हुनुहुन्न भने तपाईँहरू पनि त्यति धेरै सन्तुष्ट हुनुहोला जस्तो लाग्दैन।
अब नेकपाभित्रको श्यामबहादुर रहेछ भने चाहिँ, रामबहादुर चाहिँ नि नेपाली काङ्ग्रेसको रहेछ भने त्यो चाहिँ श्यामबहादुरले कमजोरी गरेका छ भने पनि त्यसलाई यो न्यायिक समितिले चाहिँ अहिले चाहिँ नि ढाकछोप गरेर राख्ने यो एउटा प्रवृत्तिले चाहिँ नि अहिले अत्यन्तै मतदाताहरू ठुलो मारमा परेका छन्। तपाईँको चाहिँ नि साँधको चाहिँ एउटा कुरा हुन्छ, त्यो साँधमा अहिले खेती लगाउने बेला भयो, उसले चाहिँ नि बलियो मान्छेले चारा जग्गा मिद्या छ, त्यो चारा जग्गा आफ्नो हिजोदेखिको चाहिँ नक्साभित्र रहेको जग्गामा खेती गर्न जाउँ, त्यो बलियोले गोदिन्छ। यो न्यायिक समिति छ, मैले मत दिएको छु, मैले मतदान गरेको छु, त्यो आएर चाहिँ मेरो मुद्दा चाहिँ नि हेरिदिन्छ भएर खुसी गरेर चाहिँ नि बस्दा बस्दा अहिले चाहिँ त्यो काम ठप्प भएको छ। म त के भन्न चाहन्छु भने न्यायिक समितिले अहिले शून्य कामै गरेन, त्यसकारण यो आवश्यकै छैन भन्छु म त।
होइन, काम गरेन कि त्यो इमान्दारपूर्वक काम गरेन भनेर?
इमान्दारपूर्वक पनि गरेन, उसले कामै गरेन। कामको सुरुवाती नै मैले देखाएको छैन अहिलेसम्म।
यो तपाईँको न्याय सम्पादन समितिले कामै गरेन भन्ने कुरा आयो, कसरी लिउँ अब यसलाई?
नीलकण्ठ नगरपालिकामा न्यायिक समितिले कामै नगरे भन्ने चाहिँ होइन, तर जनसमुदायको आशा अपेक्षा अथवा चाहिँ उहाँहरूको चाहिँ जुन खालको चाहिँ इच्छा अपेक्षा थियो त्यो अनुसार चाहिँ हामीले काम गर्न नसकेको चाहिँ हो।
अर्को एउटा तपाईँको बायसनेसको कुरा पनि आएको छ नि, पार्टीगत अब भोट दिने र नदिने बिचमा न्याय सम्पादन गर्दा त्यसरी बायस हुन पाइन्छ?
त्यसलाई चाहिँ म यसलाई स्वीकार। र अर्को कुरा अर्को चाहिँ नीलकण्ठ नगरपालिकामा हामी निर्वाचित हुनुभन्दा अगाडि पार्टीबाट कुनै पार्टी म एउटा पार्टीबाट टिकट लिएर चाहिँ म निर्वाचित भएँ। निर्वाचित भइसकेपछि सबै नगरवासीहरूको म साझा उपमेयर हुँ। हामी तिनजना छौँ न्यायिक समितिमा। त्यसले गर्दा हामीले कोही कसैलाई पनि राजनीतिक आग्रह पूर्वाग्रहकै आधारले भेदभाव गरिएको छैन र त्यो न्यायिक समितिको चाहिँ त्यो न्याय सम्पादन गर्ने त्यो कुर्सीमा बसिसकेपछि त झन् एउटा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। 23वटा विवादहरू न्यायिक समितिमा परेका छन्, जसमध्ये चाहिँ 3वटा मेलमिलापको माध्यमबाट टुङ्ग्याइएको छ, 10वटा प्रक्रियामा रहेको छ, 5वटा विवाद चाहिँ उजुरकर्ताहरूकै सहमतिमा खारेज गरिएको छ, त्यसपछि एउटा निर्णय भएको छ र एउटा अदालत पठाइएको छ। त्यसले गर्दाखेरि हामीले काम चाहिँ गरेका छौँ।
यो ज्येष्ठ नागरिकको बारेमा चाहिँ नि अहिले सबै चाहिँ वर्ग समुदायको के रह्यो भने एकवटा हस्पिटल बनिसक्यो। त त्यस कारण यो चाहिँ नि ज्येष्ठ नागरिकको एउटा हस्पिटल स्थापना गर्न अत्यन्तै आवश्यक छ।
नीलकण्ठ नगरपालिका यो जिल्लाको सदरमुकाम पनि हो, यहाँ अस्पताल छ, जिल्ला अस्पताल पनि छ होइन? त्यो अस्पतालबाट सेवा हुँदैन तपाईँहरूलाई?
म एक दिन चाहिँ नि हस्पिटलमा गएको थिएँ, एउटा 85 वर्षको वृद्ध मान्छे थरथर काम्नु भएको छ, त्यो लाइनमा बसिरहेछ। उता 18 वर्षको मान्छे पनि लाइनमा छ, त्यो 85 वर्षको मान्छे पनि लाइनमा छ। अनि मैले त्यहाँ भने, तपाईँको हेर्नुहोस् यो ज्येष्ठ नागरिक मान्छेलाई तपाईँको चाहिँ लाइनमा नबसिकन आउनुहोस् भनेर भनिदिनुहोस्, यदि मिल्दैन भने ज्येष्ठ नागरिकहरूको एउटा छुट्टै लाइन बनाइदिनुहोस् न, त्यसो गर्दा अलिकता सहज होला भनेर हामीले भन्यौँ। हामी सुनाउनेले सुना सुनाई, सुन्नेले सुन्दिने, बाहिर निस्केपछि बिर्सिदिने, यही खालको गतिविधि छ।
भइरहेको अस्पतालमा ज्येष्ठ नागरिकले सम्मानपूर्वक उपचार गर्ने अवस्था रहेन कि त्यसलाई सम्मानजनक उपचार गर्ने व्यवस्था मिलाउनु पर्यो, होइन भने नयाँ ज्येष्ठ नागरिकका लागि अस्पताल खोलिदिनु पर्यो।
ज्येष्ठ नागरिक अस्पताल तत्कालै हामीले स्थानीय तहको पहलमा हामीले खोल्न सक्छौँ कि सक्दैनौँ, हाम्रो सीमित साधन र स्रोतले धान्छ कि धान्दैन, यो यहाँहरूले पनि बुझ्नु भएको छ। हुँदैन, सम्भव छैन पनि भन्दिनँ म। ज्येष्ठ नागरिकको छुट्टै अस्पताल हुनसक्छ, त्यो दिशामा पनि चाहिँ पहल कदमी अगाडि बढाउँदै गर्ने, त्यसको लागि प्रदेश र सङ्घसँग पनि आवश्यक समन्वय गर्ने र अहिले जिल्ला अस्पताल भने प्रदेशको मातहत छ, त्यो जिल्ला अस्पतालमा ज्येष्ठ नागरिकलाई चाहिँ सेवा सुविधाको निमित्त नीलकण्ठ नगरपालिकाले सहजीकरण गर्ने, हामी नेतृत्वको टिम बसेर उहाँहरूसँग चाहिँ छलफल गरेर उहाँहरूले लिने सेवा सुविधामा सहजीकरण गर्ने र जुन खालको सुझाव आएको छ त्यसलाई समेटेर पनि आगामी दिनमा चाहिँ कार्यक्रम बनाएर जाने प्रयत्न गर्नेछु।
तपाईँ कार्यक्रम बनाउने यो ठ्याक्क समयमा हुनुहुन्छ। आउँदो वर्ष यो ज्येष्ठ नागरिकलाई घुम्ते शिविरको कार्यक्रम रहन्छ तपाईँको योजनामा?
मेरो तर्फबाट चाहिँ मैले कार्यपालिकामा प्रस्ताव लैजान्छु। कार्यपालिका चाहिँ सदस्यज्यूहरूले, मेयरज्यूहरूले चाहिँ यसलाई आवश्यक ठान्नुभयो भने यसलाई चाहिँ पास गरेर हामी निर्णय गर्ने कार्यान्वयन।
हस् हस्, धन्यवाद उपमेयरज्यूलाई।
धादिङबाट चल्ने गाडीहरूले आफ्नो पर्मिट लिनलाई महिला सिट, ज्येष्ठ नागरिक सिट भनेर लेखेर ल्याउँछन्, तर त्यो सिटमा पहिल्यै टिकट काटेर भरिसकेका हुन्छ। त्यति मात्र नभएर लास्ट सिटमा बस्छु भन्दा पनि ज्येष्ठ नागरिकलाई दिएको सुविधा दिँदैन। के राज्यले खनेको बाटोमा दौड्ने गाडीहरूले राज्यको दिएको सुविधा नदिकन हिँडेको हाम्रो नगरपालिकालाई थाहा छैन?
ज्येष्ठ नागरिकको सिट जसरी छुट्याइन्छ त्यसलाई चाहिँ अत्याधिक उपयोगी बनाउनका लागि प्रयत्न के हुन्छ भन्ने।
लैङ्गिक हिंसा नियन्त्रण जिल्ला सञ्जाल भन्ने छ, एसपी साहबको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिलाई नीलकण्ठ नगरपालिकाले हामीले 1 लाख रुपियाँ अनुदान पनि दिने निर्णय गरेका छौँ। यहाँहरूले भने जस्तै यदि ज्येष्ठ नागरिक सिटमा चाहिँ अरू सामान्य नागरिकको चाहिँ टिकट काटेर चाहिँ त्यसरी चाहिँ यात्रा गरिरहनु भएको छ, तपाईँ लास्ट सिटमा चाहिँ के टिकट काटेर यात्रा गर्न परेको अवस्था छ भने कुन गाडीमा कुन समयमा यहाँले त्यसरी यात्रा गर्न पर्यो, यहाँहरूले त्यो सूचना हामीलाई दिनु पर्यो र हामी होइन यातायातको धनीलाई बोलाएर चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूलाई राखेर छलफल गर्छौँ र के हो त भन्दाखेरि भन्छ सुविधा दिनको निमित्त हामी उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ।
हस् हस्, धन्यवाद उपमेयरज्यूलाई।
अब आइन्दा 13 वाडामा ज्येष्ठ नागरिक दिवा सेवा बनाउने कार्यक्रम राखियो। हरेक नगरपालिकाबाट न्युज सुनिन्छ, अति ज्येष्ठ नागरिकलाई विशेष भत्ताको सुविधा दिएको छ। हाम्रो यहाँ पनि अति ज्येष्ठ नागरिक भनेर मानिएका हाम्रो नगरपालिकाको क्षमताले कति वर्ष नआएकालाई सक्छ, त्यो सुविधा दिने व्यवस्था गरियोस्।
नीलकण्ठ नगरपालिकाको आन्तरिक स्रोतले, हाम्रो स्रोतले धानेसम्म चाहिँ हामीले अति ज्येष्ठ नागरिकलाई भत्ताको सुविधा हामीले दिलाउन सक्छौँ। त्यो चाहिँ हामीले ऐन कानुन बनाएरै गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब कार्यपालिका अब नगरसभा छिटै हुँदैछ, त्यसमा हामी प्रस्ताव गर्छौँ।
ठिक छ, दिवा आश्रम बनाउने
यसै आर्थिक वर्षमा सम्पन्न त हुँदैन, 2 नम्बर वार्डमा ज्येष्ठ नागरिकको आश्रम घर दिवा सेवा केन्द्र भनेर चाहिँ 2 नम्बर वार्ड बसामा चाहिँ त्यो सुरुवात भएको छ। त्यसपछि हामी क्रमिक रूपमा अरू वार्डहरूमा पनि अगाडि बढाउँछौँ।
नीलकण्ठ नगरपालिकामा महिलाको लागि छुट्टिएका बजेट 14 वार्डमा 14 ठाउँमा पठाउनु पर्ने थियो र कहाँ कहाँ महिलाहरू अशक्त छन्, अपाङ्ग छन्, ज्येष्ठ नागरिक छन्, तिनीहरूलाई कसरी हामीले हेर्नुपर्छ भन्नुपर्ने थियो। त्यो नभएर नगरपालिकामै राखिएको बजेट अब असार आइसकेको छ, कति बजेट फ्रिज भएर जानेछ असारपछि हामीले सुन्न पाउनेछौँ, तर कार्यक्रम कुनै पनि हुँदैन।
कतै हाम्रा कार्यक्रमहरू पनि फ्रिज भएर जाने हुन् कि भन्ने चिन्ता छ।
संसदीय नगरसभाबाट चाहिँ त्यसलाई चाहिँ निर्णय गरेका छौँ र त्यो कार्यान्वयनको चरणमा छ र त्यो फ्रिज चाहिँ हुँदैन, त्यो फ्रिज हुँदैन।
फ्रिज हुन्छ हुँदैन?
त्यो कार्यक्रम चाहिँ के हो त भन्दाखेरि छ, महिलाको चाहिँ के भन्दाखेरि क्षमता विकासको सशक्तिकरणको कार्यक्रमहरू पनि त्यो लक्षित वर्ग अन्तर्गत छ।
जसरी हामीले नगरपालिकामा कर तिर्नु परेको छ, त्यो करले हाम्रो सुविधा पनि उत्तिकै रहोस्। किनभने हिजो गाउँ विकास समिति हुँदाखेरि जति हामी चाहिँ सुविधा थियो, त्योभन्दा बाहेक हामीसँग कुनै पनि सुविधा थपिएको छैन। बरु हामी पेलिनमा चाहिँ बाध्यता छौँ।
हिजोको गाउँपालिका गाविस हुँदा जति सेवा पाइन्थ्यो, आज नगरपालिका करिब तपाईँले आधा बाटो बिताइसक्नुभयो, 2 वर्ष बिताइसक्दाखेरि पनि खासै अनुभूति भएन भन्ने कुरा आएको छ। त्यो अनुभूति किन हुन सकेन उपमेयरज्यू?
यस्तो छ, अब सिंहदरबारको अधिकार जनताको घर दैलोमा भनेर अहिले धेरै स्थानीय तहलाई अधिकार सम्पन्नता गराइएको छ।
तर हामीसँग अहिले पनि वास्तवमा चाहिँ 3 जना मात्रै वडा सचिवहरू हुनुहुन्छ, हामीसँग 14वटा वार्ड छ।
स्थानीय सरकार भनेको हामी वडा अध्यक्ष लगायत हामी 4 जना सदस्य मात्रै, 5 जना सदस्य मात्रै स्थानीय सरकार हो, अरू कोही होइन। हामी 5 जना बसेर माइन्युट गरेर योजना तर्जुमा गरेर पठायो भने जनताका सबै सवालहरू चाहिँ समाधान हुन्छ भन्ने पृष्ठभूमिबाट आएको छ। योजना तर्जुमा बस्ती लेभलबाट भएको छैन। चाहे त्यो एउटा टोलमा 2वटा घर छ, चाहे त्यो एउटा घर छ, त्यो बस्ती हुनसक्छ। त्यो बस्तीबाट चाहिँ योजना तर्जुमा भएर आउनुपर्ने होला मेरो व्यक्तिगत बुझाइ।
योजना बनाउँदाखेरि बस्ती स्तरबाटै बनाउनु पर्ने हो या वडाका केही व्यक्तिहरू मिलेर त्यहीँ भरेर पठाउनु पर्ने हो? पहिला तपाईँ यो समितिको संयोजक पनि भएको हुनाले मैले सोध्दैछु।
यस्तो छ, अहिले योजना तर्जुमाको 7 चरणहरू छन्। त्यो चरणमध्ये हामीले बस्ती स्तरमा छलफल गरेर योजनाहरू माग गरिन्छ। बस्ती स्तरमा आएका योजनाहरूलाई वडाले चाहिँ प्राथमिकरण गर्छ अनि वडा समितिले प्राथमिकरण गरेर निर्णय गरेर चाहिँ त्यो नगर कार्यपालिकामा ल्याउँछ। यो प्रक्रिया हुन्छ। त्यो वडा समितिको 5 जनाले मात्रै, सचिवसहित 6 जनाले मात्रै निर्णय गरेर ल्याउने भन्ने छैन।
हुन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरी हामी शिक्षा चाहिँ संविधानमा मौलिक हक भनेर चाहिँ राखिया छ। यहीँ नीलकण्ठ नगरपालिकामा भर्ना गर्ने समयमा त्यो अवसर छोपेर चाहिँ पैसा उठाइया अवस्था छ। तर उहाँले रसिद दिनुहुन्छ, सहयोग शुल्क भनेर दिनुहुन्छ, भर्ना शुल्क भनेर दिनुहुन्न।
माविसम्मको शिक्षा स्थानीय तहको चाहिँ क्षेत्राधिकारभित्र भनेर अहिले चाहिँ के भन्दाखेरि संविधानमै सरकार सञ्चालन ऐनमै त्यो आइसकेको अवस्था छ र त्यसरी शुल्क लिन पाइँदैन। कुनै विद्यालयले चाहिँ त्यसरी चाहिँ शुल्क लिएको छन् भने उहाँले तोकेरै भन्नुभएको छ, नीलकण्ठ माविले चाहिँ लियो भनेर भन्नुभएको छ। त्यहाँको विद्यालयको चाहिँ व्यवस्थापन समिति र प्रहरीलाई हामी बोलाएर ल्याएर छलफल गरेर समस्या समाधान गर्न लाग्छ।
हस् हस्, धन्यवाद उपमेयरज्यूलाई।
हामीलाई चाहिँ ओडामा चाहिँ अब के के नै गर्छु भनेर उठाएको थियौँ, हामीलाई त्यो चाहिँ आवाज आइरहन्छ। त्यसमा अब हामीले गर्न केही सकेका छैन। हामी चाहिँ महिलाहरूको अगाडि मुख देखाउन पनि हामीलाई अलि अप्ठ्यारै भइरह है। कुनै सिप कुनै लक्षित वर्गहरूलाई केही कार्यक्रम जाओस् ओडामा, तर त्यो पनि भएको छैन। हामी चाहिँ 2 वर्ष त हाम्रो यसै नै बिति गइसक्यो, हामीले अहिलेसम्म केही गर्न सकेका छैनौँ।
2 वर्ष भइसक्यो, केही पनि गर्न सकिएन। महिलाको अगाडि मुख देखाउन पनि लाज हुने अवस्था बनाउनु भएको रहेछ तपाईँहरूले। त्यो लाज नहुने अवस्था कसरी बनाउनु?
यस्तो छ, अब हामीले वडा समितिका सदस्यहरूले चाहिँ ल्याउनु भयो भने त सबै नागरिकहरूकै प्रतिनिधित्व गरेर उहाँहरू निर्वाचित भएर आउनु भएको छ। त्यसलाई समेत समेटेर सम्बोधन गर्ने गरी तपाईँहरूले चाहिँ योजनाहरू ल्याउनु पर्यो। नगरसभा हुन्छ हाम्रो वर्षमा 2 पटक। नगरसभा सदस्यहरूलाई हामीले त्यहाँ बोलाउँछौँ। आउने नगरसभा चाहिँ हामीले कम्तीमा 2 दिन गरेर छलफल गरेर योजनाहरू चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ मागहरूलाई सम्बोधन गरेर हामी चाहन्छौँ।
गत वर्षको बजेटमा चाहिँ हामीले 1 करोड 52 लाख जति को एउटा कार्यक्रम बनाएर एउटा दलितहरूको र एउटा लक्षित वर्गको क्षेत्रमा चाहिँ केही सुधार होस्, जीवनस्तर केही सुधार होस् र आर्थिक रूपमा पनि केही टेवा पुगोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो बजेट तथा कार्यक्रमहरू पेस गऱ्यौँ। तर हाम्रो चाहिँ त्यो बजेट तथा कार्यक्रमको कुनै सुनाइ भएन, कुनै सम्बोधन भएन। हामी त त्यो नगरसभामा ताली पड्काउनै गए जस्तो मलाई लाग्छ।
नगरपालिकाले हाम्रो आवाज सुनेन भन्ने गुनासो छ तपाईँकै नगरपालिकाको सदस्यको, के भन्नुहुन्छ उपमेयरज्यू?
दलित समुदायको निमित्त केही कार्यक्रम गर्नु पर्यो भन्ने 1.5 करोडको उहाँहरूले भन्नुभयो, एकदमै ठिकै हो त्यो। र कार्यपालिकाको बैठकमा त्यो छलफल पनि जति हुनुपर्ने हो त्यसलाई अलिकता चाहिँ प्रायोरिटी दिएर छलफल हुनुपर्ने त्यो अनुसार त भएन नै। केही कुराहरू चाहिँ उहाँहरूले भनेका कुराहरू समेटेर चाहिँ बजेट बनेको अवस्था हो। तैपनि उहाँहरूले पेस गर्नुभएको मागलाई अब हामी आगामी आर्थिक वर्षको बजेट निर्माण गर्ने क्रममा चाहिँ के हो भन्दा प्राथमिकता दिएर जाने सवालमा म उपप्रमुखको हिसाबले र म बजेट बनाउने अथवा राजस्व परामर्श समिति योजना तर्जुमा समितिको संयोजकको हिसाबले म चाहिँ प्रतिबद्ध छु।
महिलाहरू एकदमै आफ्नै बाउबाट, आफ्नै दाइबाट, आफ्नै आफन्तबाट चाहिँ एकदम बलात्कृत भइराखेको छ। धेरै जस्तो के छ भने एकदमै यो केसलाई चाहिँ आफन्तमा एकदमै मिलाउनु पर्छ, भोलि चाहिँ इज्जत जान्छ, यो नराम्रो हुन्छ भन्ने हिसाबले चाहिँ एकदमै भित्र मिलाएको केसहरू पनि छन् एकदम आन्तरिक रूपमा। त्यसलाई चाहिँ बाहिर ल्याउनुको लागि उहाँलाई चाहिँ के गर्नुपर्छ, यो नीलकण्ठ नगरपालिकाले भनौँ अझ न्यायिक समितिले के गर्न सक्नुहुन्छ?
यस्ता घटना घटाउने व्यक्तिहरूलाई चाहिँ हामी जनप्रतिनिधिले पनि र राजनीतिक कर्मीहरूले पनि जो समाजका अगुवा भन्नेले काहीँ कतै संरक्षण दिनुहुन्न। त्यो संरक्षण दिनु भने चाहिँ एउटा चाहिँ महाअपराध गर्नु हो है।
अब दिएको छ भने तपाईँ त्यसका विरुद्धमा उभिनुहुन्छ उपमेयरज्यू?
यदि त्यसको संरक्षण गरिएको छ भने त्यो के हो त भन्दा हिजो म लागेकै पार्टी अथवा म पनि एउटा पार्टीको चाहिँ के भन्दाखेरि चाहिँ सदस्य होला होइन, त्यसको विरुद्ध चाहिँ म उभिनेछु है।
हस्, धन्यवाद उपमेयरज्यूलाई।
त्यस प्रतिबद्ध।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। Garima Bikas Bank. Access to all.
आजको दिनसम्म आइपुग्दा बाल मृत्युदर, मातृ मृत्युदर, प्रजनन उमेरका महिलाहरूको मृत्युदर, यो सबै कुराहरू न्यूनीकरण हुँदै घट्दै आइरहेको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो गाउँ ग्रामीण भेग घाम पानी केही पनि नभनिकन काम गर्दै गएका छौँ। मानव मन केही स्वार्थी हुँदो रहेछ, सेवामा मात्र सीमित हुँदो रहेनछ, मेवाको पनि आश लाग्दो रहेछ, तपाईँहरूसँग माग राख्न पनि त्रास लाग्दो रहेछ। नेपाल गए कपालसँगै बर्मा गए कर्म, पाप गर्नेले पुण्य पाए शून्य भयो धर्म। 13 लाख ज्येष्ठ नागरिकहरूलाई सरकारले वृद्ध भत्ता दिन सकेको छ। एउटा ओडामा एकजना महिला स्वास्थ्य स्वयंसेविका छ। अलिकति सम्बोधन गर्न सकिन्न र?
यहाँहरूको भनाइ तलब चाहियो भन्ने हो।
महिला स्वास्थ्य स्वयंसेविकै हो हामी, विभिन्न शीर्षक हुन्छ नि त।
तपाईँको नगरपालिकाको वार्षिक बजेट झन्डै 1 अर्ब बजेट छ। तपाईँको जम्मा 63 जना स्वयंसेविका जसले आज यति ठुलो स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नुभएको छ, उहाँहरूका लागि चाहिँ आउँदो असार 10 गतेको बजेट प्रस्तुत गर्दै गर्दा महिला स्वयंसेविकालाई यति छुट्याएको छ भनेर सुन्न पाइन्छ।
सम्बोधन गर्ने गरी चाहिँ बजेट निर्माण गर्न म प्रयत्न गर्छु र कार्यपालिकामा मैले पेश गर्छु।
हस्, धन्यवाद उपमेयरज्यूलाई।
हाम्रै दिदीबहिनी महिलाहरू चाहिँ परिवारबाट अपहेलित अथवा श्रीमानबाट अपहेलित भएर चाहिँ सम्बन्ध विच्छेद गर्न चाहिँ बाध्य भएर बस्नु भएको छ। त्यो महिलाहरूलाई चाहिँ के गर्न सकिन्छ होला?
हिंसा प्रभावित महिलालाई के भन्दाखेरि सपोर्ट गर्ने हिसाबले चाहिँ के भन्दाखेरि राहत कोष भनेर नगरपालिकामा पनि के भन्दाखेरि स्थापना गरिसकेका छौँ। त्यसलाई पनि हामी वृद्धि गरेर जान्छौँ। त्यस्तो छ भने उहाँहरूले चाहिँ के भन्दा त्यस्तो समस्या भएको महिलाहरू कति हुनुहुन्छ, तत्कालको लागि के गर्न सकिन्छ, उहाँहरूले चाहिँ नगरपालिकामा आएर होइन केही चाहिँ के भन्दाखेरि चाहिँ भनौँ न उहाँलाई चाहिँ रोजगारीको निमित्त अथवा चाहिँ के भन्दाखेरि चाहिँ केही जीविकोपार्जनको निमित्त केही सपोर्ट हुन पर्यो भनेर सहकारीले नै त्यस्तो कतिजना हुनुहुन्छ भनेर एउटा चाहिँ केही प्रस्ताव गरेर आउनुभयो भने हामी कार्यपालिकामा त्यो तत्काल छलफल गरेर नगरसभामा छलफल गरेर केही तत्कालै गर्न सक्ने रहेछ भने त्यो गर्ने प्रयत्न पनि गर्छौँ।
खानेपानीको असाध्यै समस्या छ। त्यहाँ एउटा पानीको मुहान छ, मूल छ र त्यहाँ कुनै पहुँचवालाहरूले अगाडि नै ल हामी लगानी गर्छौँ, पानी खान्छौँ भनेर सीमित दुई चारजना मान्छेहरूले मात्रै त्यो लगानी गरेर तिनीहरूको मात्रै हक हुने हो कि त्यो पानीमा अरूले हामी पनि लगानी गर्छौँ अथवा त्यो वार्डले सहयोग गरोस्, नगरपालिकाले सहयोग गरोस्, बाँकी बजेट हामी पनि हाल्छौँ, खानेपानीबाट हामी पनि वञ्चित छौँ, त्यहाँ हामीलाई पनि समावेश गराउनु पर्यो भनेर चाहिँ त्यो माग गर्न मिल्ने हो कि होइन?
हामी आइसकेपछि हामीले पहिलो निर्णय नै तिर्खामुक्त सहर बनाउने, नगर बनाउने भने हौँ। मुहानमा विवाद गर्न नपाइने भनेर हामीले नगरसभाबाट एउटा नीतिगत रूपमा निर्णय पनि गरेका छौँ। त्यसको लागि हामीले अहिले पनि अब खानेपानीको योजनालाई प्राथमिकता दिएर बजेटहरू विनियोजन गरेका छौँ र कोही पहुँचवालाले मात्रै खान पाउने, अब पहुँच नभएले चाहिँ खान नपाउने भन्ने हुन्न। सबै नगरवासीहरूलाई चाहिँ समान ढङ्गले खानेपानीको चाहिँ के सेवा सुविधा उपलब्ध गराउनको निमित्त हामी प्रतिबद्ध छौँ।
हस्पिटलमा हाम्रो चाहिँ निःशुल्क औषधिहरू वितरण भनेर सरकारले औषधि दिइराखेको छ। निःशुल्क औषधि वितरण भनेर हाम्रो सर्वसाधारण जनताले चाहिँ त्यो सेवा सुविधा पाइराखेको छैनन्।
त्यो किन पाएनन्, त्यसको मोनिटरिङ भएको छ कि छैन? वार्ड वार्डमा डाक्टरको आवश्यकता भन्ने कुरो पनि आयो। गाउँघर क्लिनिक चलिराखेकोलाई चाहिँ अहिले स्थगित भएर बस्दा फेरि थप डाक्टर कसरी लैजान्छौँ हामीले?
72 प्रकार औषधिहरू नेपाल सरकारले जिल्ला अस्पतालबाट निःशुल्क बाँड्ने भन्ने चाहिँ छ त्यो नीतिमै। कोहीलाई पहुँचवालालाई चाहिँ त्यो निःशुल्क दिने अथवा चाहिँ के भन्दाखेरि चाहिँ पहुँच नभएकोलाई अलिकता त्यस्तो भेदभाव गरिएको छ भने त्योलाई चाहिँ के भन्दाखेरि अन्त गर्नको निमित्त कडाइपूर्वक हामी अनुगमन गर्छौँ। जिल्ला अस्पताल विकास समिति पनि समन्वय गर्छौँ। त्योलाई चाहिँ के भन्दाखेरि रोक्नको लागि हामी कदम चाल्छौँ।
एउटा गाउँघर क्लिनिक सञ्चालन गर्न सक्नु भएको छैन, तपाईँहरूले डाक्टरको कुरा गर्न मिल्छ भन्नुभएको छ।
सञ्चालन भएको छैन, त्यो रोकिएको छ भने हाम्रो नगरपालिकामा स्वास्थ्य शाखा छ, संयोजक पनि हुनुहुन्छ र उहाँलाई चाहिँ तुरुन्तै चाहिँ के निर्देशन गरेर त्यसलाई तुरुन्त सञ्चालन गरिनेछ।
यो चाहिँ प्रदेशबाट विनियोजित बजेट चाहिँ 30 लाख बराबरको बजेट थियो, जुन बजेट चाहिँ सडक खन्नको निमित्त नीलकण्ठ नगरपालिकाले घटी घटाउमा 30 लाख बराबरको टेन्डरमा 19 लाखमा चाहिँ खनाइएको थियो त्यो बाटो, जुन बाटो आज एक हप्ता मात्रै भएको छ त्यो काम सम्पन्न भएको। अस्तिको जुन बर्सातको कारणले गर्दा त्यो बाटो टोटल रूपमा 30 लाख बराबरको योजनाको बाटो चाहिँ 3 पैसाको पनि काम भएको छैन भन्ने कुरो साथीहरूको बिचमा अवगत गराउन चाहन्छु। जति राखेको हेम पाइप, त्यसको साथसाथै गरिएका कामहरू यति ध्वस्त भएको छन्। गैरीगाउँ महाविद्यालय यतिसम्म कि विद्यालयको भौतिक संरचना त्यो डोजरले लगाएपछि सब खसेको अवस्था छ।
30 लाखमा बनेको बाटो 3 पैसाको पनि काम लागेन रे, त्यस्तो विकास किन चाहियो?
त्यहाँ अनुगमनमा हामी जानेछौँ र चाहिँ यदि त्यस्तो चाहिँ के भन्दाखेरि चाहिँ असर पुग्ने काम गरेको छ, इस्टिमेटभन्दा बाहिर काम गरेको छ भने ठेकदारलाई चाहिँ हामी कारवाही गर्छौँ, उहाँको त्यो भुक्तानी पनि रोकिन्छ।
ज्येष्ठ नागरिकलाई भत्ता वितरण गर्नलाई वार्डबाट दिनु पर्यो। किन भन्दा हाम्रो भत्ता बढेर नि त 3000 भयो भन्दाखेरिमा के भन्नुभएको छ भने कौवालाई बेल पाक्यो हर्कने बिस्मत। अब हामी लिन जान सक्दैनौँ, अरूलाई पठाए आधा पनि दिँदैनन्, के काम त्यो? ज्येष्ठ नागरिक परिचय पत्र बनाउनु पर्यो। 102 वर्षको मान्छेलाई बोकेर कसरी ल्याउने, कसरी बनाउने, त्यो पनि वडामै हुनु पर्यो।
अब ज्येष्ठ नागरिकलाई घरमै सुविधा दिन सक्ने अवस्था हुन्छ नगरपालिकाको?
परिचय पत्र वितरण र नवीकरणको निमित्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको निमित्त चाहिँ अहिले हामीले यो आर्थिक वर्षमा 1 र 5 खाल्टे, 14 नम्बर वार्ड धुवाकोट, त्यसै गरी 10 र 11 नम्बर वार्ड ज्यामरुङ र 13 नम्बर वार्ड हामीले चाहिँ यी 5-6 वटा वार्डमा चाहिँ शिविरै लैजाने भनेर चाहिँ के भन्दाखेरि हामीले चाहिँ त्यो निर्णय गरिसकेका छौँ। भत्ता वितरणको कुरा चाहिँ हामीले बैङ्कसँग चाहिँ सम्झौता चाहिँ वार्ड वार्डमा गएर वितरण गर्नुपर्ने भनेर गरेका हौँ। यदि त्यो बैङ्कले यदि मान्दैन भने हामी अर्को बैङ्क चेन्ज गरेर भने पनि वडा कार्यालयमा चाहिँ यो दिन चाहिँ यो वार्डमा चाहिँ त्यो जे सामाजिक सुरक्षा भत्ता वितरण गरिनेछ भनेर एउटा चाहिँ के भन्दाखेरि सेड्युल बनाएर चाहिँ हामी वितरण गर्नको लागि प्रतिबद्ध।
ठिक छ उपमेयरज्यू, धन्यवाद यहाँलाई। आजको कार्यक्रममा जुन तपाईँहरूले प्रश्न राख्नुभयो, सुझाव राख्नुभयो, यी प्रश्न र सुझावको कार्यान्वयनको अवस्था कस्तो रहन्छ भन्ने विषयमा पनि हामी यो कार्यक्रम सकिए पनि हामी निरन्तर खोजी गर्छौँ। कार्यक्रममा सहभागी हुनुभयो, प्रश्न सुझाव राख्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपमेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अन्तिममा उपमेयरज्यूको केही भन्नु छ? आजले चाहिँ भोलिको भविष्यलाई निर्धारण गर्छ होइन? उपमेयरसँग आज छ होइन, आज हामी तपाईँसँग यसरी बस्यौँ, यो आजले भोलिलाई कस्तो खालको प्रतिबिम्बित गर्छ?
यो उपमेयरसँग आज कार्यक्रमले भावी दिनमा अथवा भोलिका दिनहरूमा नीलकण्ठ नगरपालिकामा राम्रो ढङ्गले सहजतापूर्वक ढङ्गले एकदम उच्च मनोबलका साथ काम गर्नको निमित्त यहाँ लक्षित समुदायबाट यहाँ आदरणीय जो महानुभावहरू चाहिँ फेरि दलित, महिला, जनजाति भन्ने चाहिँ ज्येष्ठ नागरिकबाट चाहिँ उपस्थित भएर चाहिँ यति धेरै महत्त्वपूर्ण सुझाव दिनुभएको छ र यी सुझाव सल्लाहहरूले प्रश्नहरूले मलाई आगामी दिनमा अथवा नीलकण्ठ नगरपालिकालाई आगामी दिनमा अगाडि बढ्नको निमित्त ठुलो टेवा पुग्छ भन्ने लाग्छ। मैले चाहिँ त्यो विश्वास लिएको छु।
हुन्छ, उपमेयरज्यूलाई पनि यो सहभागिताका लागि यति लामो समयसम्म बसेर यहाँ लक्षित वर्गका समुदायसँग बसेर छलफल गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, आज हामीले कार्यक्रम उपमेयरसँग आज धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। नीलकण्ठ नगरपालिकाका लक्षित वर्गका केही प्रतिनिधिहरूको र उपमेयरसँगको निकै गहन र महत्त्वपूर्ण छलफल रह्यो आज कार्यक्रममा। उपमेयरज्यूले धेरै विषयमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ती प्रतिबद्धताको कार्यान्वयनको अवस्थाबारे हामी आउँदा श्रृङ्खलाहरूमा खोजी समेत गर्नेछौँ। तबसम्मका लागि आजका कार्यक्रमका अतिथि उपमेयर मनराज भण्डारी सँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै हामी पनि आजको कार्यक्रमबाट आज्ञा माग्छौँ। नमस्कार।